व्यथा लागेर फेरि हस्पिटल पुग्यो। हस्पिटल आउने बित्तिकै 4 बजे पुगेको थिएँ, फेरि 8 बजे 8:30 बजे बच्चा भइहाल्यो। दुःखको कुरा अब तिनवटा भयो, कसरी जन्मे के भन्छन् आश्चर्य छन् सबै। अहिलेसम्म 5 लाख रुपियाँ भइसक्यो भन्न भएदेखि अब बिहानदेखि बेलुकासम्म घुम्या घुम्या छु, एक मिनट पानी खाने फुर्सद छैन। थक्या भन्छ चमक त के भन्छ, म दिन आज 5 दिन भयो नन स्टप थक्या भन्छ, के चमक आउने हो।
पक्कै पनि 5 दिनको थकान अनुहारमा छ हैन, त्यो शरीरमा थकान नै छ, त्यो अनुहारमा चमक नआए पनि मनमा पक्कै खुसी छ तपाईँको हैन?
ठिकै छ।
नमस्कार आदरणीय दर्शकबिन, यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ उहाँको घर कञ्चनपुर, उहाँको नाम दीपक प्रसाद भट्ट हुनुहुन्छ र उहाँको श्रीमती अम्बिका भट्टले 3वटा सन्तान जन्माउनु भएको छ, 3वटी छोरी जन्माउनु भएको छ, लक्ष्मी भित्राउनु भएको छ घरमा। एकैपटक अलिकति नर्मल्ली कुरा होइन, 3वटा सन्तान जन्माउने भन्ने कुरा बुझिसकेपछि हामी आज यति बेला टिचिङ हस्पिटलमा आइपुगेका छौँ। अम्बिका भट्टका श्रीमान हुनुहुन्छ दीपक, म उहाँलाई स्वागत गर्न चाहन्छु र सबै कुराकानी विस्तृत रूपमा गर्नेछौँ। सर्वप्रथम सरलाई यहाँ स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ सर?
ठिकै छ।
अहिले 3वटी छोरीले जन्म भएको छ होइन, 3वटी छोरीको त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ तपाईँ
हजुर हजुर ठिकै छ भनौँ अब।
है? त्योभन्दा पहिले मैले बुझेअनुसार एउटा छोरा एउटी छोरी पनि हुनुहुन्थ्यो तपाईँको होइन, दुईवटा सन्तान हुँदा हुँदै पनि फेरि 3वटी छोरी जन्मिनु भएको छ होइन।
हजुर हजुर हजुर
3वटा सन्तान एकैपटक जन्मिँदाखेरि अलिकति अरूभन्दा फरक पनि भयो, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
ठिकै छ, समस्या छ अब के।
समस्या छ भन्नुभयो होइन, अहिले आमाको अवस्था कस्तो छ अम्बिकाजीको?
अहिले ठिकै छ।
अहिले ठिकै छ है। सन्तानको अवस्था कस्तो छ अहिले?
अहिले ठिकै छ, अलिक सुधार भइरहेको छ, आइसियुमा छन्।
अहिले आइसियुमा हुनुहुन्छ है। अहिले डाक्टरले के के भनिरहनु भएको छ छोराछोरीको बारेमा होइन? अलिकति सम्भावना कतिको छ, सबै स्वस्थ हुनुहुन्छ कि होइन,
स्वस्थै छन्, अहिले सुधार हुँदैछ भनेको छ।
सुधार हुँदैछ भन्नुभएको छ होइन? कति महिनाको जन्मिनु भयो? अलिकति महिना नपुगेर जन्मिनु भयो अरे भने 33 हप्ता भयो होइन, समथिङ 7 महिनाभन्दा बढी होइन।
33 हप्ताको। 7 महिनाभन्दा बढी।
तर अलिकति डाक्टरसँग बुझ्दाखेरि पनि कम महिनामा जन्म लिनुभयो होइन, अनि 3वटा सन्तान एकैचोटि जन्मिनु भयो, स्वास्थ्यमा अलिकति असर पर्नुपर्ने, आमाको स्वास्थ्यलाई अहिले कस्तो छ, असर कतिको देखिरहनु भएको छ तपाईँ?
असर त धेरै कमजोरी छ, धेरै कमजोरी छ।
अहिले उपचार कसरी भइरहेछ?
अहिले ठिकै छ सर।
उपचार कसरी गरिरहनु भएको छ डाक्टरहरूले, के के भइरहेछ उपचारमा?
त्यो आइसियुमा राखिएको छ।
आमालाई चाहिँ के के भइरहेछ अहिले?
मलाई त अपरेसन गरे हो।
अपरेसन गरे हो होइन। जस्तो भए 3वटा सन्तान छ भन्ने चाहिँ पहिले चेकअपको लागि बेलामा थाहा पाइसक्नु भएको थियो कि भर्खरै थाहा पाउनु भएको?
पहिले त 4 महिनामा थाहा पायो।
4 महिनामा थाहा पाइसक्नु भएको थियो होइन। सुरु 14 हप्ता हुँदाखेरि नै तपाईँले थाहा पाइसक्नु भएको थियो।
14 हप्तामा।
त्यति बेला थाहा पाएपछि मनमा के कुरा खेलेको थियो वास्तवमा?
केही खेलेन, भइहाल्यो, अब के गर्ने।
भइहाल्यो होइन। अब चाहिँ 5वटा सन्तान हुनुहुने भयो तपाईँको होइन।
हजुर
अब 5वटा सन्तानलाई अलिकति लालन पालन गर्न होइन, 3वटै सन्तानलाई झन् एकैचोटि लालन पालन गर्न अलिकति गाह्रो हुन्छ।
हजुर
अब चाहिँ कसरी अगाडि बढ्ने, के के गर्ने प्लानमा हुनुहुन्छ तपाईँ?
अब के राहत मिल्ला कि भन्ने आशा गरिरहेको छु।
त्यो सहयोग मिल्यो भनेपछि सहयोगको याचना चाहिँ कसरी गर्नुहुन्छ तपाईँ वास्तवमा हाम्रो हेरिरहनुभएका दर्शकहरूका लागि होइन?
हजुर सब
उहाँहरूले मन ठुलो गराएर सहयोग गरिदिनु भयो भनेपछि तपाईँलाई अलिकति सजिलो हुने थियो होइन।
सजिलो हुन्छ।
सहयोगको याचना चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? सहयोगको लागि के के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई?
सहयोगको लागि के त्यही हो सहायता।
सबैले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है।
हजुर हजुर हजुर
घर परिवारमा अरू को को हुनुहुन्छ तपाईँको?
बुवा आमा।
बुवा आमा हुनुहुन्छ, तपाईँ सबै सन्तान हुनुहुन्छ होइन। अरू छोराछोरी कत्रो हुनुभयो, कति वर्षको हुनुभयो? जेठो छोरा छोरी?
जेठो छोरी 15 वर्षको, छोरा 12 वर्षको।
छोरा 12 वर्षको, छोरी 15 वर्षकी हुनुभयो होइन। कति कति क्लासमा पढ्नुहुन्छ उहाँहरू?
छोरी 11मा, छोरा 6मा।
11मा र 6 कक्षामा पढ्दै हुनुहुन्छ होइन।
6मा।
उहाँहरूको समग्र पढाइ चाहिँ कस्तो छ? उहाँ पढाइ ठिकै छ है।
पढाइ ठिकै छ।
अब चाहिँ तपाईँ वास्तवमा के गर्नुहुन्छ?
म घरमा खेती किसानी हो।
खेती किसानी गर्नुहुन्छ। कतिको आम्दानी हुन्छ? घरको आर्थिक अवस्था कस्तो छ?
के हुँदैन, खाने गुजारा चलिरहेको छ। कहिले कहिले लेबरगिरी यसो गर्छ।
हजुर, लेबर गर्नुहुन्छ कहिलेकाहीँ गाउँघरमा होइन, फाटाफुट्टा कतै घर हाल्ने काम या त जे पाइन्छ होइन, त्यसै गरिरहनु भएको छ, दिनचर्या बितेकै छ।
हजुर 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 हजुर
खास यति 3वटा सन्तान जन्माउने आशामा थियो होला तपाईँको होइन, अब 5वटा सन्तान पुग्नु भएको छ होइन।
हजुर।
अब यो 3वटा सन्तानको लागि चाहिँ के गर्छु भन्ने प्लानमा हुनुहुन्छ, के के सोचिरहनु भएको छ?
के के सोचिन्छ त्यो त अहिले के भन्न सकिँदैन।
केही भन्न सकिँदैन है। अब चाहिँ डाक्टरले चाहिँ आइसियुबाट कहिले निकाल्न मिल्छ अरे होइन, उहाँलाई चाहिँ कहिले यहाँबाट निकाल्न मिल्छ अरे भन्ने कुरा गर्नुभएको छ, के के भएको छ
त्यो त भनेको छैन अहिले, अब कोसिस हुँदैछ, अब कहिले हुन्छ फिक्सै छैन भनेको छ।
है? काठमाडौँ को को आउनु भएको छ हस्पिटलमा चाहिँ?
म बुढी।
बुढी मात्रै, तपाईँ र बुढी मात्रै आउनु भएको छ है। कहिले आउनु भएको खासमा काठमाडौँ?
काठमाडौँ 4 महिना भइसक्यो, यहाँ त कोठा लिएर बसेको छौँ किर्तिपुर।
कोठा लिएर, किर्तिपुरमा कोठा लिएर बस्नु भएको छ है। 4 महिनादेखि काठमाडौँमा हस्पिटलमा लिएर
चेकिङ गर्ने, आउने जाने चेकिङ गर्ने, आउने जाने चेकिङ गर्ने टिचिङमै।
कहाँ ए टिचिङमै लिनुहुन्थ्यो टेकिङ गर्नको लागि?
डाक्टरहरूले के के सल्लाह दिनुहुन्थ्यो चेकिङको बेलामा चाहिँ
ठिकै छ, भित्र राम्रै छ, अरू बच्चाहरू ठिकै छन् भनेको छ।
है? सर्वप्रथम 7 महिनाभन्दा बढी भइसकेपछि बच्चा जन्म लिनुभयो होइन, अनि उहाँलाई व्यथाले च्याप्यो, व्यथा लाग्यो भन्ने कुरा चाहिँ कसरी जानकारी लिनु थाहा पाउनु भएको थियो तपाईँले? कसरी थाहा पाउनु भएको थियो त्यति बेला?
व्यथा पो लागेको छ, भित्र दुख्यो नि, व्यथा लागेर फेरि हस्पिटल पुग्यो। हस्पिटल आउने बित्तिकै 4 बजे पुगेको थियो, फेरि 8 बजे 8:30 बजे बच्चा भइहाल्यो।
ए है, कति दिन भयो बच्चाको जन्म भएको चाहिँ?
5 दिन।
आज 5 दिन भयो होइन। 5 दिनदेखि नै आइसियुमा हुनुहुन्छ होइन। अब आमाको अवस्था
होइन, आइसियुमा त दोस्रो दिनदेखि अब माथि त फर्स्ट दिन त ऊ तलै हो, त्यो भेन्टिलेटर भने के भन्यो मसिनमा आइसियुमा।
पहिलो दिन तलै राख्नुभयो, सुरुमा भेन्टिलेटरमा राख्यो होइन, त्यसपछि चाहिँ आइसियुमा लग्नु भएको छ होइन। अहिले खर्च कसरी टारिरहनु भएको छ? खर्च कतिको भइरहेछ
हजुर, यसो सापट्टि निकालेर अब यस्तो त्योबाट 5 लाख रुपियाँ भइसक्यो।
अहिलेसम्म? खर्च कति भयो? 5 लाख भइसक्यो है। चेकिङ गर्दादेखिको खर्च कि अहिले हस्पिटलमा अन्तिम चरणमा ल्याइसकेको खर्च? यो चेकिङ गर्दाखेरिदेखि आजसम्म 5 लाख खर्च भइसकेको छ होइन।
चेकिङ गर्दाखेरि
आदरणीय दर्शकबिन, अलिकति फरक विषय हो यो होइन। नर्मल्ली मान्छेले एउटा सन्तान जन्माउँदाखेरि उसलाई लालन पालन गर्दाखेरि आजभोलिको महँगी झन् एकजना सन्तान पाल्नका लागि पनि निकै गाह्रो हुन्छ। उहाँको पहिले 2वटा सन्तान हुनुहुँदो रहेछ भने अहिले उहाँको 3वटा छोरी जन्म लिनुभएको छ। एकैपटक एउटा आमाले 3वटा सन्तान जन्माउँदाखेरि उहाँको पीडा कति भएको थियो होला, त्यो बारेमा तपाईँलाई हामीले भोलि पक्कै पनि जानकारी गराउनेछौँ, त्यो फलोअप गर्नेछौँ। उहाँका पीडाका कुरा, उहाँका खुसीका कुरा पक्कै पनि सुन्नेछौँ। तपाईँ एउटा बाउ भएर होइन, बुबा भएर आमालाई त्यो अलिकति 3वटा सन्तान जन्माउँदाखेरि अलिकति गाह्रो पनि होला पक्कै पनि होइन। त्यो हामीले के अरे हामीलाई आइन परे पनि हामी महसुस गर्न सक्छौँ होइन। त्यो कुरालाई कसरी लिनुभएको छ तपाईँले?
कस्तो कसरी
जस्तो आमालाई समस्या पक्कै पनि हुन्छ होइन, उहाँले चाहिँ के के भन्नुहुन्छ अहिले वास्तवमा तपाईँलाई चाहिँ आमाले चाहिँ सन्तानको जन्म भइसकेपछि
ठिकै छ, अब भइहाल्यो, के गर्ने, सक्दै जस्तो भयो भने ठिकै छ।
है? अहिले उहाँको अवस्थाको बारेमा तपाईँलाई कसरी जानकारी गराइरहनु भएको छ त उहाँ आमाले चाहिँ?
अहिले सुधार भइरहेको छ अलि।
अहिले आमालाई चाहिँ के के कति कति बेला चेकिङ हुन्छ, के के भइरहेछ अहिले?
ए चेकिङ त हुन्छ बेला बेलामा,
कति छ
बेला बेलामा चेकिङ भइरहेको छ, दिनमा 3-4 पटक।
बेला बेला चेकिङ भइरहेछ है, दिनमा 3-4 पटक। कस्तो अहिले चाहिँ उहाँको उपचारका लागि औषधिहरू के के भइरहेछ होइन, कस्तो कस्तो सुईहरू लगाइराखेको छ, के के भइरहेछ?
खै त्यो त डक्टरलाई थाहा होला, मैले त्यति त्यो सुईको बारेमा त थाहा छैन।
तपाईँले कतिको बुझ्नु भएको छैन? बुझ्नु भएको छैन है। अहिले गाउँघरमा 3वटा सन्तान जन्मिसके भन्ने कुरा सुनिसकेपछि आफन्तले होइन, गाउँघरका साथीभाइले फोन गर्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले?
फोन गर्नु के गर्ने, अब ठिकै छ, भइहाल्यो।
ठिक, उहाँहरूले चाहिँ के भन्नुहुन्छ वास्तवमा तपाईँलाई चाहिँ?
दुःखको कुरा अब 3टा भयो, कसरी जन्मे के भन्छन्, आश्चर्य छन् सबै।
सबै आश्चर्य हुनुहुन्छ होइन। पहिले थाहा पाउनु भएको थियो कि थिएन अरू आफन्तहरूले चाहिँ होइन?
पहिले थाहा
जानकारी दिनुभएको थिएन तपाईँहरूले? दिनुभएको थिएन है। अनि सुरुमा चाहिँ तपाईँले त्यो 4 महिनाको बेलामा चेकअप गर्न गएको बेलामा 3वटा बच्चा छ भन्ने थाहा पाइसकेपछि के कुरा सोच्नु भएको थियो वास्तवमा तपाईँ त्यति बेला?
हजुर,
3वटा बच्चा छ भन्ने थाहा पाइसकेपछि होइन, के कुरा सोच्नु भएको थियो दिमागमा होइन?
अब त्यो बेला के सोचे अब त्यो बेला
है त्यति याद गर्नु भएन।
5 लाख रुपियाँ खर्च भयो दबाईमा। अब बिहानदेखि बेलुकासम्म दबाई बोकिरहेको छु, अहिलेसम्म 5 लाख रुपियाँ भइसक्यो भर्ना भएदेखि। अब बिहानदेखि बेलुकासम्म घुम्या घुम्या छु, एक मिनट पानी खाने फुर्सद छैन।
एकछिन पनि फुर्सद छैन। अघि जाँदाखेरि पनि तपाईँ औषधि खुवाइरहनु भएको थियो हामी भेट्दाखेरि तपाईँलाई होइन,
होइन, कहिले उता हस्पिटलमा कान्तिमा, कहिले उता कहिले उता, ब्लड टेस्ट के दिमाग खराब छ।
एकदमै यताउता दौडधुप भइरहेछ होइन
बिहानदेखि बेलुकासम्म अब माथि 4 माइलमा जानुपर्छ, धेरै ठाउँमा ब्लड टेस्ट कति गरी कति गरी,
है। राति सुत्ने व्यवस्था कसरी दिनचर्या काटिरहनु भएको छ? तपाईँलाई अलिकति गाह्रो छ होला हस्पिटलमा बस्न होइन?
यही छ, गाह्रै छ, के गर्ने, सुक्दै जस्तो पनि काट्नु पऱ्यो।
कहाँ बसिरहनु भएको छ अहिले?
त्यहीँ हस्पिटलभित्रै हो,
हस्पिटलभित्रै बसिरहनु भएको छ। राति कतिको गाह्रो छ? आजभोलि त झन् जाडो पनि छ होइन?
गाह्रो त छैन, भित्र सुविधा ठिकै छ।
जाडो छैन, भित्र सुविधा राम्रो छ होइन हस्पिटलमा? यसको मतलब राति अलिकति सहज भइरहेछ हस्पिटलले गर्दा होइन?
ठिकै छ,
जस्तो कि हजुरको दुईजना सन्तान अलरेडी हुनुहुन्छ होइन, उहाँले पनि थाहा पाइसक्नुभयो होला कि मेरो तिनजना बहिनीहरू आउनुभयो भनेर। उहाँहरूले चाहिँ के भन्नुभएको छ, कतिको खुसी हुनुभएको छ?
केही भनेको छैन बच्चाहरूले त।
सोध्नु भएको छैन उहाँहरूले बाबा नानीहरूको अवस्था कस्तो छ, के के छ?
मम्मीलाई सोध्या होला, मलाई सोध्या छैन।
तपाईँलाई सोध्नु भएको छैन। कतिको उहाँ यता आइसकेपछि सन्तान जन्मिसकेपछि छोराछोरीसँग तपाईँले चाहिँ कुरा गर्नु भएको छ कि छैन?
गरेका छौँ, तर खासै मम्मीसित गर्छन्, मसित गर्दैनन्।
गर्नु भएको छ, तर पनि केही सोध्नु भएको छैन छोराछोरीले? तपाईँसँग अलिकति बुबा भएको हुनाले हरेक सन्तानले आमासँग अलिक नजिक हुन्छन्, बुबासँग अलिकति टाढा हुन्छन्, त्यही कारणले पनि हो।
त्यही होला अब मम्मीको याद आयो होला।
त्यही हो, मम्मीको माया लाग्यो होला होइन। अब चाहिँ घर सन्तानलाई यहाँबाट निकालेर घरै जानुहुन्छ कि किर्तिपुरमै कोठा लिएर बस्नुहुन्छ कि के छ प्लान?
सन्चो भएपछि घरै जाने, यहाँ के अरे घरमा पनि काम भयो नि, अब घरै जाने।
घर जाने है, घरमा खेती किसानी गर्ने होइन।
खेती किसान
के के लगाउनुहुन्छ वास्तवमा? कति बाली लगाउनुहुन्छ?
धान गहुँ
धान गहुँ लगाउनुहुन्छ? कतिको उब्जाउनुहुन्छ धान गहुँहरू?
यो त खानालाई भइहाल्छ, अब कति त्यो त मलाई पनि थाहा छैन, खानालाई भइहाल्छ, खाना ठिकै छ खाना।
खाना लाउन चाहिँ पुगेकै छ वास्तवमा होइन? पक्कै पनि हुन्छ।
जस्तो कि कतिपयले कसै कसैले चाहिँ सन्तानको माया पाएका हुँदैनन्, सन्तान पनि पाउँदैनन् होइन। हजुर त एकैपटक तिनवटा सन्तान पाउनु भएको छ र अब पछिको दिनमा माया पनि पाउनुहुन्छ, कतिको भाग्यशाली ठान्नु भएको छ?
ए अब ठिकै हो त्यो त, अब कतिको मिल्छ।
भनेपछि धेरै खुसी चाहिँ हुनुहुन्न,
तपाईँ कतिको खुस?
खुसी त अब सन्तान भइसकेपछि खुसी हुनु पऱ्यो नि।
अलिकति चमक आएन कि हजुरको फेसमा?
होइन चमक त अब
के कस्तो लागिरहेछ पछिको दिनमा,
थक्या भन्छ, चमक त के हुन्छ, म दिन आज 5 दिन भयो नन स्टप थक्या भन्छ, के चमक आउने हो।
पक्कै पनि 5 दिनको थकान अनुहारमा छ होइन, त्यो शरीरमा थकान नै छ, त्यो अनुहारमा चमक नआए पनि मनमा पक्कै खुसी छ तपाईँको होइन?
ठिकै छ,
एउटा बुबा भइसकेपछि सन्तान जन्म लिइसकेपछि खुसी नहुने त को पो होला र होइन? के भन्नुहुन्छ यो विषयमा?
पछिको दिनमा लिएर कतिको चिन्ता?
म त खुसी छु।
खुसी हुनुहुन्छ
हृष्टपुष्ट हुनु पऱ्यो, बच्चा राम्रो हुनु पऱ्यो, म खुसी छु।
पक्कै पनि होइन? हस्, यहाँको समय र जानकारीको लागि विशेष विशेष धन्यवाद भन्छु। आदरणीय दर्शकवृन्द, उहाँको आमाको अवस्था के छ, कस्तो छ, सन्तानलाई कस्तो छ, आमासँगै भोलि हामी तपाईँलाई फलोअप देखाउनेछौँ। हामीसँग अपडेट रहनुहोला। सम्पूर्ण जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो जति सक्यो धेरै सेयर गरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। अलिकति सामान्य कुरा नै होइन यो होइन, अलिकति आमालाई गाह्रो पक्कै पनि छ होला। एउटा सन्तान जन्माउने आमालाई त कति धेरै गाह्रो हुन्छ भनेपछि 3वटा सन्तान जन्म दिनुभएको छ, उहाँलाई धेरै गाह्रो छ होला। त्यही पीडाका कुरा, खुसीका कुरा हामी तपाईँलाई देखाउनेछौँ।
जस्तो कि भन्नुभयो कि औषधि गर्दाखेरि थुप्रै ऋण लाग्यो भन्नुभएको छ, अहिले सन्तानको जन्म भइसकेपछि आमाले पौष्टिक आहारको आवश्यकता पर्छ होइन, के छ पौष्टिक तत्त्वहरू खुवाउन पाउनु भएको छ कि छैन अहिलेको टाइममा?
अहिले त पौष्टिक तत्त्वहरू केही दिएको छैन, अपरेसन गरेर इन्फेक्सन हुन्छ, अब पछि पछि दिनु पर्ला, त्यो टाका काटेपछि त्यो राम्रो भयो, डाक्टरको सल्लाह अनुसार।
डाक्टरको सल्लाह अनुसार यहाँबाट गइसकेपछि राम्रो राम्रो चिजहरू होइन।
फेरि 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 खानु अहिले त इन्फेक्सन हुन्छ।
हस् हस्, यहाँको समय र जानकारीको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
ल
अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो सन्तानहरूका लागि, हेरिरहनुभएका दर्शकहरूका लागि?
ए त्यो अलि सहयोग मिल्ला कि भन्ने आशा गरिरहेको छु त्यति।
सहयोग मिल्ला भन्ने आशा गर्नुभएको छ होइन?
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ टिचिङ हस्पिटलमै आएर उहाँको बारेमा बुझेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। र हाम्रो अफिसको नम्बर तपाईँ डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गरेर तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ, त्यही अपिल गर्न चाहन्छु। र तपाईँ सबै हेरिरहनुभएका दर्शकहरूका लागि विशेष धन्यवाद प्रकट गर्दै म पनि बिदा हुन्छु।
हेलो।
अवस्था नमस्ते।